अब यो जुन 10 लाखको काम गर्नुभन्दा अगाडि यो ठाउँमा गाउँको बाटो सर्र थिएन, केही खाल्टाखुल्टी थियो, स्कुटी अटो आएको ठाउँ हो। तर अहिले 10 लाख रुपियाँ खर्च गरिसकेपछि ट्र्याक्टर हिँड्न नसक्ने अवस्थाको बाटो भएको छ।
होइन, गाडी त आएन, अब आउने तल खन्ने बाटो भनेको ठाडा खोलाबाट निर्माण गर्ने भनेको त्यो भएन, माझबाट आयो बाटो।
त्यो तपाईँलाई मेन दुःख त्यो हो।
हजुर, त्यो हो दुःख। किन हामीलाई बाटो घरमा नआएर किन धुरीबाट पस्ने कि लेख्नु चाहिन्छ भन्ने कुरो हामीलाई भएर आएको त्यति नै।
तर यहाँ चाहिँ माथि धुरीबाट चाहिँ सुरु भयो, तल आँगनबाट सुरु पर्ने धुरीबाट उल्टो भयो, यो तपाईँलाई असमझदारी यो हो तपाईँको मेन चाहिँ।
धुरीबाट सुरु भयो, उल्टो भयो। हाम्रो बाबु।
10 वर्ष पहिला खनेको बाटोमा हजुर भ्यान स्यान बर्खा हिउँदा ट्र्याक्टर सबै आउँथ्यो गाउँमा। यहाँ खास रासन बोक्ने मात्रै हो, खास चाहिँ नि यहाँ कतै जाने हाइवे होइन यो। तर वास्तवमा चाहिँ नि अहिले यो कहिल्यै नपरेको सांसदको पैसा परेको बाँदरलाई नरिवल पाए जस्तो भयो।
तलैबाट बाटो ल्याउँदै आउने, अब हानि नोक्सानी कसैको नहोस्, बाटो पनि चाहियो, हानि नोक्सानी नहोस्, यस्तो नपरोस् कसैलाई भनेको के अरे बाबु, यस्तो पऱ्यो, अब के गर्ने?
सुनेनन्,
सुनेनन्, कसैले सुनेनन्।
यो कामलाई दोहोऱ्यायो, यसलाई मिलाउनु पर्छ, सल्ट्याउनु पर्छ भन्नेतिर लाग्नु भएन उहाँहरू पनि। उहाँहरूले जति सक्दो यो बाटो छिटो गर्ने, फर्सर गर्ने, क्लियर गर्ने भन्नेतिर लाग्नुभएको यो एउटा राजनीतिक चलखेल नै हो जस्तो लाग्छ मलाई।
के भनेको भने हामीले अहिले बर्खा मासमा मापदण्डभन्दा बाहिर यो बर्खा लाग्यो, अहिले मापदण्ड बाटो खन्ने बेला होइन, अब नखनौँ भन्दाखेरि जबरजस्ती चाहिँ नि डोजर माथि लगेर सिएनबाट चाहिँ नौलो कुरा भयो। अहिलेसम्म हाइवेबाट बाटा गएको थिए, तर वास्तवमा चाहिँ नि अहिले नौलो राङनाङमा चाहिँ नि माथिबाट बाटो खनेर
फेदबाट पलाउनु पर्ने टुप्पाबाट पलायो,
टुप्पाबाट पलायो।
जुन सिद्धार्थ राजमार्गबाट अलिकति माथि आइसकेपछि तपाईँको बाइक चढेन भने यो माथि सलल्ल पिच गरे पनि के औचित्य भयो त नि बाटोको? यहाँ माथि पिचै गरे पनि त औचित्य नै भएन, गाडी नै तलबाट नाकाबाट छिर्दैन भने त नाकामा चाहिँ 2 मिटर 2.5 मिटरको बाटो हुने, अनि त्यस्तो अप्ठ्यारो बाटो छ। यो गाउँमा खेतीयोग्य जग्गामा बस्तीमा आएर चाहिँ तपाईँको 6 मिटरदेखि 9 मिटर बाटो छ। यो बाटो नाप्ने होइन, 6 मिटरदेखि 9 मिटरको बाटो छ। यो 25 घरको लागि यहाँको भौगोलिकता अनुसार अनि यहाँका जनसङ्ख्याको हिसाबमा चाहिँ यो 6 देखि 9 मिटरको बाटो आवश्यकै छैन। यो
हामीले बाटो यतातिर नखनौँ, बर्खा पहिरा जान्छन्, हिउँदा खनौँला भन्दाखेरि हाम्रो बजेट फ्रिज हुन्छ। यहाँ जसरी पनि 6 मिटर 6.5 मिटर 6 मिटर बाटो चाहिँ नि हामीले ठाडखोलासम्म पुर्याउँछौँ भन्ने एकजना सर।
एउटा विकासको लागि काम गरेको, तर विकासभन्दा योजना विकासको पर्यो यो ठाउँको लागि, तर काम चाहिँ विनाशमा सम्पन्न गरियो। यो नमुनाको यो उदाहरणहरू हाम्रो छिमेकी नगरपालिकाहरूले नदेखुन्, जस्तै वालिङ नगरपालिका, भिरकोट नगरपालिका, चापाकोट नगरपालिकाहरूले यो खालको उदाहरणको नमुनाहरू नदेखुन् र यस्तो काम चाहिँ नसिकुन् भन्न चाहन्छु मैले। एउटा बाटो सिद्धार्थ राजमार्ग नाकाबाट बनाउने बाटो टुप्पाबाट बाटो खनिएको छ। यो नयाँ काम गरेको छ नगरपालिकाले, एकदम नयाँ, एकदम अनौठो बनेको छ। यस्तो काम चाहिँ अरू नगरपालिकाहरूले नसिकुन्।
मेरो जेबबाट खर्च गरेर 5 लाख हालेर पनि म बाटो मापदण्ड अनुसारको हाइवेमा जोड्छु भनेर त्यसरी फसाइदिएर हामीले यहाँ बाटो दियौँ।
भनेर त्यसरी फसाए।
आखिरी हाम्रो चाहिँ क्षति बनाएपछि न तल सार्वजनिक ठाउँमा बाटो पनि खनिएन।
यहाँ कसको शक्तिले यस्तो चाहिँ हुन चाहिँ पुग्यो?
यो खास मदन सर भन्ने हुनुहुन्छ, सरै हुनुहुन्छ, 2 नम्बर वडा पढाउनुहुन्छ।
स्पष्ट बताइदिनुहोस्।
उहाँ बुद्धिजीवी शिक्षक भनेर अलिकति चाहिँ नि शिक्षकले त राम्रो जनचेतना आउनु पर्ने हो। अब उहाँले चाहिँ नि जबरजस्ती आफ्नो श्रीमतीलाई कोदाछे राख्ने, अरूलाई चाहिँ नि सचिव र अध्यक्ष राखेर उहाँ सक्रिय भएर यी कुराहरू उहाँ मदन सरबाट लिएर कतिजना मिलिमतो छ त्यो भगवान् जानुन्। 10-11 वर्षसम्म हेर्नुहोस् हिउँद बर्खा गाडी हिँडिरहेको थियो, कहिल्यै रोकिएको थिएन। जनताहरूको क्षति पनि अब अलिअलि
अहिले झन् बाटो खनेबाट रोकियो।
अहिले बाटो खनेबाट चाहिँ एउटा भ्यान पनि आउँदैन।
पहिला यो बर्खामा नै आउँथ्यो,
बर्खा पनि आउँथ्यो, हिउँद बर्खै हिँड्थ्यो हजुर 10-11 वर्षसम्म।
यहाँ केही समय अगाडि जुन 1 र 2 को जुन सांसदकोबाट बजेट आएको 10 लाखको बारेमा केही न्युजहरू सुन्नमा चाहिँ आयो।
हजुर।
यसमा तपाईँको के छ, यो 10 लाख पुरै लगानी भएको चाहिँ छ?
हजुर, यो कस्तो भन्दा लगानी चाहिँ भयो है, लगानी चाहिँ गरियो, तर जुन लगानी गरेको छ त्यो लगानी चाहिँ एउटा अर्थहीन र औचित्यहीन रूपमा चाहिँ प्रयोग गरिएको छ।
कारण कसरी?
कारण के छ भन्दा तपाईँको चाहिँ यो जति पनि छ जो बाटो खनिएको छ एउटा सार्वजनिक जग्गामा बाटो खनिएको छैन, व्यक्तिगत जग्गामा चाहिँ जहाँ मान्छेको खेतीयोग्य जमिन यो फलफुल सुन्तलाको बारी छ त्यो ठाउँमा बाटो माटोको रूपमा बाटो खनिएको छ।
अनि एउटा जटिल अवस्था र जोखिम अवस्था देख्दा देख्दै पनि बाटो खनिएको छ। अनि बाटो खनिसकेपछि घर जान लाग्यो, गोठ जान लाग्यो भनेर चाहिँ फेरि त्यसमा वाल हालेको छ, डबल खर्च भएको छ। एक त खनेर खर्च गरेको छ, पुनः फेरि पछि वाल हालेर त्यो बाटो पहिलाको सीमित, पहिलाको जतिको चाक्लो थियो त्यति नै भएको छ र पछि फेरि वाल हाल्दाखेरि त्यो पुरानो बाटोको साइज र अहिले नयाँ बनाएको बाटोको साइज एउटै छ, डबल खर्च भयो। एउटा खन्दा खर्च भएको छ, अर्को चाहिँ वाल हाल्दाखेरि खर्च छ, अनि जोखिम चाहिँ बढिरहेको छ।
जताबाट पनि बाटो त खन्नै पर्ने हो, चाहे सार्वजनिक हो चाहे व्यक्तिगत जग्गा हो। खास के भएको यो, किन सार्वजनिक जग्गामा खनिएन त्यसो भने?
यो
त्यसको मतलब तपाईँले भन्न खोजेको पहिला सार्वजनिक जग्गामा खन्दै ल्याउनु पर्ने हो भन्ने धारणा हो कि खास के हो?
एउटा हाम्रोमा होइन, एउटा चाहिँ व्यक्तिगत जग्गाबाट खने पनि टोटल्ली बाटो चाहिँ 6 मिटरदेखि 7 मिटर 10 मिटर जति कायम गर्नुपर्ने हो। नगरपालिकाले एउटा नियम बनाएको रहेछ, 6 मिटर बाटो चाहिँ अनिवार्य खन्नुपर्ने हो। ठिक छ, नगरपालिकाले 6 मिटर बाटो खन्नुपर्छ भने व्यक्तिगत जग्गामा मात्रै खनेर त भएन नि त, तपाईँको सार्वजनिक जग्गामा पनि खन्नु पर्यो। सबै ठाउँमा चाहिँ 6 मिटर बाटो बनाउँछ नगरपालिकाले, पिच गर्छ, राम्रो तरिकाले संरचना बनाउँछ भने 6 मिटर बाटो होइन 8 मिटर बाटो पनि खन्नुपर्छ। तर चाहिँ यो अस्त व्यस्त तपाईँले देख्नुभयो, तपाईँ अहिले भर्खरै आउँदा पनि तपाईँको मोटरसाइकल चाहिँ तलै रहेको छ, आज यहाँभन्दा लगभग 1.5 किलोमिटर तलै तपाईँको मोटरसाइकल रहेको छ भने यो बाटो 6 मिटर गाउँमा चाहिँ बाटो खन्नुको केही अर्थ नै छैन कि तलबाट चाहिँ गाडी उडेर आउने, माथि आएर चाहिँ गाडी गुडेर जाने होइन। जुन भन्ने सुरुवात नै तपाईँको नाका नै 2 मिटर 2.5 मिटरको नाका छ भने यो गाउँमा चाहिँ 6 मिटरदेखि 9 मिटरको बाटो खन्नुको त कुनै औचित्य नै छैन नि।
यो यस्तो यो हुन पुग्यो कसरी?
यो त अब एउटा राजनीतिक कारण हुन सक्छ हो जस्तो लाग्छ मलाई। यो विषयमा चाहिँ पहिला यो 1 नम्बर 2 नम्बर वार्डको लागि भनेर सांसद कोषको 10 लाख रुपियाँ आयो। यो विषयमा चाहिँ पछि कार्य समिति गठन गर्ने बेलामा, उपभोक्ता समिति गठन गर्ने बेलामा चाहिँ 1 नम्बर वार्डको स्थानीय कसैलाई पनि खबर गरिएन। त्यसपछि पछि विवाद भयो, अब के हो कसो भनेर हरेक 1 नम्बर वार्डमा पनि गइयो, हामी 2 नम्बर वार्डको जनप्रतिनिधिसँग पनि कुरा गरियो, नगर प्रमुख उपप्रमुखसँग पनि कुरा गर्दा गर्दै उहाँहरूले चाहिँ यो चाहिँ फल्ट भएको छ, यो कामहरू गल्ती भएको छ, यो कामलाई दोहोऱ्याएर यसलाई मिलाउनु पर्छ, सल्टाउनु पर्छ भन्नेतिर लाग्नु भएन। उहाँहरू पनि उहाँहरूले जति सक्दो यो बाटो छिटो गर्ने, फर्सर गर्ने, क्लियर गर्ने भन्नेतिर लाग्नुभएको यो एउटा राजनीतिक चलखेल नै हो जस्तो लाग्छ मलाई।
वास्तवमा यहाँ 1 नम्बर र 2 नम्बरमा जनसङ्ख्या कुनमा धेरै चाहिँ छ?
जनसङ्ख्याको हिसाबले गर्ने हो भने त 2 नम्बर वार्डमा चाहिँ जनसङ्ख्या धेरै छ होइन, 2 नम्बर वार्डको जनसङ्ख्या धेरै छ। तर बाटो चाहिँ 2 नम्बरमा जाने बाटो 1 नम्बरबाटै गएको छ। पहिल्यैदेखि सबैजनाले पहिल्यै पनि 1 नम्बरको पनि लगानी यसमा परेको छ, 2 नम्बरको पनि लगानी परेको छ। 1 नम्बर वार्डको लगानी पनि धेरै माथि ठाउँमा पनि।
अनि जब तपाईँले यो भन्नुभयो जुन 2 नम्बरबाट खन्दै आएर बाटो 1 नम्बरमा चाहिँ बजेट पनि सकियो, बाटो पनि तुइयो, अनि त्यसपछि तपाईँले उहाँलाई जनप्रतिनिधिहरूलाई अथवा माथि 2 नम्बरको प्रश्न गर्नु भएन, अब यो त्यतिखेर के भने उनीहरूले चाहिँ?
अब त्यति बेला नगर प्रमुख आउनु भएको थियो। अहिलेको अब यो अहिले यत्तिकै छोडिदिने, अब आगम परागमतिर चाहिँ अर्को सालतिर चाहिँ यसको चाहिँ बल्ल संरचना गर्ने भन्ने कुराहरू उहाँले गर्नुभयो होइन। नगर प्रमुखले यही कुरा गर्नुभएको, यही ठाउँमा आएर भन्नुभएको उहाँले अब अहिले यो चाहिँ यत्तिकै छोडिदिउँ, यस्तो भइहाल्यो, अर्को साल चाहिँ गर्ने भन्ने कुरा भयो। अब यो जुन 10 लाखको काम गर्नुभन्दा अगाडि यो ठाउँमा गाउँको बाटो सर्र थिएन, केही खाल्टाखुल्टी थियो, स्कुटी अटो आएको ठाउँ हो। तर अहिले 10 लाख रुपियाँ खर्च गरिसकेपछि ट्र्याक्टर हिँड्न नसक्ने अवस्थाको बाटो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब नाला छैन, बा पानी चाहिँ खेतीयोग्य जमिनमा परेको छ। हरेक ठाउँमा नगरपालिकाले एउटा सुकुम गाउँको बस्तीको लागि, सुकुम्बासीको लागि विभिन्न स्किमहरू लिएर आएको हुन्छ विकासको, तर यहाँ चाहिँ तपाईँको खेतीयोग्य जमिनै नष्ट बनाइदिने काम भयो, कुनै संरचनै बनाइदिएन।
यो कति किलोमिटर चाहिँ छ तलबाट?
यो हाम्रो टोटली 3 किलोमिटर।
3 किलोमिटरमा यो नाला बिनाको बाटो खनिएछ सबै?
खनिएको छ। नाला देख्न सक्नुहुन्छ, नाला छ यहाँ, देखिएकै छैन नाला। नाला भएको भए यो देख्न सक्नुहुन्छ। एउटा नाला भएको त पानी बग्ने नाला हुन्छ कि यहाँ कागजी नाला भयो कि या पैसाको फर्सर गर्ने नाला भयो, देख्न सक्नु नालै छैन यहाँ।
अब यो यसरी फेरि अब यसको मतलब अर्को वर्षको बजेटमा फेरि गर्ला नि त, तपाईँहरू आशावादी हुनुहुन्छ?
खै हामी त्यस्तो गर्छ भन्ने आशावादीमा चाहिँ हामी छैनौँ होइन। गर्ने भएदेखि त अहिलेको यो अवस्थामा, यो नाजुक अवस्थामा
यसको मतलब तपाईँले भन्न खोज्नु भएको यो सुरुबाटै 1 नम्बर हुँदै जुन मेन हाइवेबाट जति हुन्छ त्यो बाटोलाई नै व्यवस्थित गर्दै नाला खन्दै जति हुन्छ हुन्छ त्यसरी माथि बनाउँदै बनाउँदै जाउँ भन्ने तपाईँको मेन धारणा त्यो थियो।
हो, एकदम बाटो क्लियर हुनु पर्यो। यस गाडी अब अहिले तपाईँ यही सिचुएसनमा तपाईँले बाइक लिएर आउनुभयो, तपाईँको बाइक चाहिँ तलबाट माथि चढ्दै चढेन, जुन सिद्धार्थ राजमार्गबाट अलिकति माथि आइसकेपछि तपाईँको बाइक चढेन भने यो माथि सलल्ल पिच गरे पनि के औचित्य भयो त नि बाटोको? यहाँ माथि पिचै गरे पनि त औचित्य नै भएन, गाडी नै तलबाट नाकाबाट छिर्दैन भने त।
नाकामा चाहिँ 2 मिटर 2.5 मिटरको बाटो हुने अनि त्यस्तो अप्ठ्यारो बाटो छ। यो गाउँमा खेतीयोग्य जग्गामा बस्तीमा आएर चाहिँ तपाईँको 6 मिटरदेखि 9 मिटर बाटो छ। यो बाटो नाप्ने होइन, 6 मिटरदेखि 9 मिटरको बाटो छ। यो 25 घरको लागि यहाँको भौगोलिकता अनुसार अनि यहाँका जनसङ्ख्याको हिसाबमा चाहिँ यो 6 देखि 9 मिटरको बाटो आवश्यकै छैन यो।
अनि अन्तमा हामीलाई बताइदिनुहोस्, यहाँ यो घर हामीले त्यहाँ तल पनि देख्यौँ, यहाँ धनसार पनि देख्यौँ क्षति भएको, जुन सार्वजनिक जग्गामा त सुन्तला खेतीहरू त मासिएको चाहिँ छ।
हजुर।
यस्तो के 2 नम्बरमा पनि परेको चाहिँ छ?
छ, परेको छ। यो उहाँ एक नम्बरमा पनि परेको छ, 2 नम्बरमा पनि परेको छ। तपाईँको चाहिँ अझै त्यहाँभन्दा माथि अर्को पनि जान लागेको छ, माथि दुईवटा घर जान लागेको छ, वाल हालेको छ, वाल त्यसमा यो औचित्यहीन भयो कि पहिला एकमै चाहिँ डोजर लगाएर खनियो, अनि त्यसपछि फेरि पहिला जोखिम देख्दा देख्दै पनि खनियो, त्यसपछि फेरि अब जाने भयो है यो भनेर फेरि वाल लगाइयो, डबल खर्च भयो कि त्यसमा।
तपाईँले त्यतिखेर भन्नु भएन 2 नम्बरकोलाई, जब 1 नम्बरमा नै बाटो चाहिँ हुँदैन, 1 नम्बरमै बाटो चाहिँ बनेको चाहिँ छैन भने 1 नम्बर हुँदै 2 नम्बरमा बाटो जाने हो। जति नै राम्रो पिच बाटो हाइवे 2 नम्बरमा भए तापनि 1 नम्बरमै बाटो चाहिँ जाने नै त्यही बाटो हो भने त्यसको लागि औचित्य छँदै छैन भन्दा त्यहाँका गाउँलेहरूले, त्यहाँको समुदायले के भने?
होइन, यो कुरा बार बार यो भनेकै हो। एउटा दुईचोटिसम्म एउटा झगडै जस्तो पनि भयो, गाउँ गाउँको झगडा यस्तो हो, यो विषयमा यसरी गर्नुपर्छ भन्दा एउटा झगडै जस्तो पनि भयो। तर उहाँहरूले पनि यो कुरा सुन्नुभएको होइन, गाउँको मान्छेहरूले पनि सुन्नुभएको होइन, आफ्नो तरिकाले बाटो खन्नु भएको हो। अनि यो यति धेरै खेतीयोग्य जमिन यो अब तपाईँको अब अहिले अझै कति जान्छ अर्को साल, अब माथिबाट भेल पसिरहेको छ, भेल नियन्त्रण भएको छैन, हरेक बारीमा खेतीयोग्य जग्गामा भेल गएको छ। अब यो हामीले भनेकै हो, दुईचोटिसम्म भनेकै हो। एकचोटि अझ हाम्रो वडा प्रतिनिधि आएर पनि ल ठिक छ, तिमीलाई समावेश गरिएको छैन भने कार्य समितिमा उपभोक्ता समितिमा तिमीलाई राखिएको छैन भने 1 नम्बर वार्डमा चाहिँ डोजर नचलाऊ, 2 नम्बर वार्डमा मात्रै विकास गर भनेर हाम्रो वडा अध्यक्ष पनि आएर भन्नुभएको। तर त्यसपछि यो कुरा हामीले उनीहरूसँग भन्दाखेरि उनीहरू यो कुरामा सहमति हुनु भएन र चाहिँ बाटो खनेको।
यो 1 र 2 मा के के जातिका बस्नुहुन्छ यहाँ?
गुरुङ जाति, क्षेत्री बाहुन समुदायको हो यो।
ए, 2 नम्बरमा बढी कुन जाति हुनुहुन्छ?
गुरुङ जाति हुनुहुन्छ।
1 नम्बरमा?
1 नम्बरमा क्षेत्री बाहुन हो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा ठिकै छ, एउटा विकासको लागि काम गरेको, तर विकासभन्दा योजना विकासको पर्यो यो ठाउँको लागि, तर काम चाहिँ विनाशमा सम्पन्न गरियो। यो नमुनाको यो उदाहरणहरू हाम्रो छिमेकी नगरपालिकाहरूले नदेखुन्, जस्तै वालिङ नगरपालिका, भिरकोट नगरपालिका, चापाकोट नगरपालिकाहरूले यो खालको उदाहरणको नमुनाहरू नदेखुन् र यस्तो काम चाहिँ नसिकुन् भन्न चाहन्छु मैले। एउटा बाटो सिधा राजमार्ग नाकाबाट बनाउने बाटो टुप्पाबाट बाटो खनिएको छ। यो नयाँ काम गरेको छ नगरपालिकाले, एकदम नयाँ, एकदम अनौठो बनेको छ। यस्तो काम चाहिँ अरू नगरपालिकाहरूले नसिकुन् भन्ने चाहन्छु। मेरो विकासको नाममा चाहिँ विनाश नहोस्, विनाश थोरै होस् तर विकास धेरै होस्। यहाँ चाहिँ योजना विकासको पर्यो तर काम चाहिँ विनाशमा सम्पन्न भयो। यही हो मेरो कुरा।
बुवा नमस्ते।
नमस्ते हजुर।
यहाँको शुभ नाम?
मेरो बलिदत्त शर्मा।
ल, तपाईँले यहाँको जुन आफ्नो व्यथाहरू, जुन यो बाटो यसरी आएको रहेछ, अहिले 10 लाख चाहिँ बजेट यहाँ खर्च भएको रहेछ। अब तपाईँको यहाँ धनसार पनि यहीँ यसरी यहीँ परेको रहेछ भत्किएर, अहिले यहाँ तपाईँले यो चिन उठाउनु भएको रहेछ।
हजुर।
यो के खास तपाईँले हुनपर्ने चाहिँ त्यो वास्तवमा के अनि के भयो अहिले? के सोचे मैले के भयो अहिले भन्ने जस्तो भयो यहाँ कसरी?
यो सर यो के भएको भने अब यो बजेट परेको 10 लाख रुपियाँको सांसद कोषबाट।
हजुर, त्यो थाहा भयो। अब अरू भन्नुहोस् आफ्नो।
यो के भनेको भने हामीले अहिले बर्खा मासमा मापदण्डभन्दा बाहिर यो बर्खा लाग्यो, अहिले मापदण्ड बाटो खन्ने बेला होइन, अब नखनौँ भन्दाखेरि जबरजस्ती चाहिँ नि डोजर माथि लगेर सिरेनबाट के नौलो कुरा भयो। अहिलेसम्म हाइवेबाट बाटा गएको थिए, तर वास्तवमा चाहिँ नि अहिले नौलो राङदाङमा चाहिँ नि माथिबाट बाटो खनेर
फेदबाट पलाउनु पर्ने टुप्पाबाट पलायो,
टुप्पाबाट पलायो। त्यसो भएर यहाँ आएर अब यहाँ वास्तविक कुरा के हो भने हामीले बाटो यतातिर नखनौँ, बर्खा पहिरा जान्छन्, हिउँदा खनौँला भन्दाखेरि हाम्रो बजेट फ्रिज हुन्छ। यहाँ जसरी पनि 6 मिटर 6.5 मिटर 6 मिटर बाटो चाहिँ नि हामीले ठाडो खोलासम्म पुर्याउँछौँ भन्ने एकजना सर उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने
त्यतिखेर तपाईँले भन्नु भएन 10 लाखले त उहाँ तलसम्म त पुग्दै पुग्दैन।
होइन, पुग्दैन। मेरो जेबबाट खर्च गरेर 5 लाख हालेर पनि म बाटो मापदण्ड अनुसारको हाइवेमा जोड्छु भनेर त्यसरी फसाइदिएर हामीले यहाँ बाटो दियौँ।
भनेर त्यसरी फसाए।
आखिरी हाम्रो चाहिँ क्षति बनाएपछि न तल सार्वजनिक ठाउँमा बाटो पनि खनिएन।
हजुरको के क्षति भयो छ?
मेरो त यो सर्लक्कै हजुर यो जम्मै बाँस घाँस सुन्तलाको बुट्टा उस तल हेर्नुहोस्, यहाँ पुरै सुन्तला थियो। बर्खा मासमा फलेका सुन्तला ऊ गेडै खस्यान, ऊ त्यो जम्मै पहिरो भयो। उतापट्टि उहाँ पर ढुङ्गा फोरेको ठाउँ पनि त्यो पनि मेरै सुन्तला गयो, घाँस बाँस सबै गयो। अब यहाँ बढी क्षति भनेको हतैभन्दा बढी क्षति मेरो भयो। मेरो त बास मात्रै मान्छे बस्ने बासमा र यो पछि झगडा गरेर मैले जिल्ला प्रशासनमा गएर उजुर गरेपछि उनीहरूले बाध्य भएर हेरी यो तलको 6 मिटर, 5 मिटर, 2 मिटर उचाइ 5 मिटरको चाहिँ वाल लगाइदिए, त्यहाँबाट छोडिदिए। छोडिदिएपछि अब यहाँ त बचाउनु पऱ्यो सर। मैले यी हारगुहार गरेर पैसा ऋण खोजेर यो वाल लगाएर।
कति खर्च भएछ यहाँ?
यहाँ
तिनीहरूले कति दिए तपाईँलाई? तपाईँ कति खर्च भयो?
होइन, उनीहरूले आफ्नो झगडियाले बाँध्नु लगाएर छोडे। पछि मेरो व्यक्तिगत चाहिँ 53-54 हजार खर्च भयो।
यतै फर्केर बोल्नु होला हजुर। ए भनेपछि अब तपाईँहरू एकदमै बेखुसी हुनुहुन्छ है?
बेखुसी। यो अहिलेको हालमा बाटो चाहिएको हो। गाउँमा 10 वर्ष पहिला खनेको बाटोमा हजुर भ्यान स्यान बर्खा हिउँदा ट्र्याक्टर सबै आउँथ्यो गाउँमा। यहाँ खास रासन बोक्ने मात्रै हो, खास खास चाहिँ नि यहाँ कतै जाने हाइवे होइन यो। तर वास्तवमा चाहिँ नि अहिले यो कहिल्यै नपरेको सांसदको पैसा परेको बाँदरलाई नरिवल पाए जस्तो भयो। यति हो हजुर मेरो।
भनेपछि अब अर्को साल बनाउला नि त फेरि, तपाईँ आशावादी हुनुहुन्छ?
होइन, अब आशावादी त यिनीहरूबाट, यिनले चाहिँ नि बाटो बनाउने मान्छे होइनन् यिनीहरू। यो समितिको मान्छेहरू बाटो भत्काउने हुन्, सधैँ भत्काएर त गाउँै भत्काउने, अनि बाटो किन चाहियो? खास बाटो बनाउने हो भने त राम्रो तरिकाले मोटर हिँड्ने बाटो पो बनाउने हो।
भनेपछि यहाँ तपाईँले मेन यस्तो भएको जुन फेदबाटै पलाउनु पर्ने ठाउँ टुप्पाबाट पलाएछ, जुन 1 नम्बरबाट बाटो खन्दै ल्याउनु पर्ने ठाउँमा जुन 1 नम्बर वडा चाहिँ तलतिर छ, 2 नम्बर वडा मासतिर चाहिँ छ। 1 नम्बरबाट बाटो खन्दै ल्याउनु पर्ने ठाउँ 2 नम्बरबाट चाहिँ खने, टुप्पाबाट चाहिँ उनीहरू चाहिँ खने। जुन यस्तो तपाईँले रोक्दा रोक्दै हुँदा हुँदै पनि यहाँ कसको शक्तिले यस्तो चाहिँ हुन चाहिँ पुग्यो?
यो खास गरेर एउटा मदन सर भन्ने हुनुहुन्छ, सरै हुनुहुन्छ, 2 नम्बर वडामा पढाउनुहुन्छ।
स्पष्ट बताइदिनुहोस् आज।
उहाँ बुद्धिजीवी शिक्षक भनेर अलिकति चाहिँ नि शिक्षकले त राम्रो जनचेतना आउनु पर्ने हो। अब उहाँले चाहिँ नि जबरजस्ती आफ्नो श्रीमतीलाई कोषाध्यक्ष राख्ने, अरूलाई चाहिँ नि सचिव र अध्यक्ष राखेर उहाँ सक्रिय भएर यी कुराहरू उहाँ मदन सरबाट लिएर कतिजना मिलिमतो छ त्यो भगवान् जानुन् हो। अब यो बाटो चाहिँ यस्तो हिँडाबिना यो घरबासै धन्नै अब अहिले त बच्यो। अब यस्तो बनाएर गएन हजुर। अब आफू त कराउनुसँग मैले नगरपालिका पनि नगइकन सिधै गएँ म जिल्ला प्रशासनमा। नगरपालिकाले बोलाएर पछि यिनीहरूले पहिला जिल्ला प्रशासनमा कात गरे वाल लगाइदिन्छौँ भनेर, त्यहाँबाट टेरेनन्। नटेरेपछि अनि फेरि प्रशासनमा बोलाएँ यिनीहरूलाई। बोलाउँदाखेरि अनि फेरि नगरपालिकाले ल ल यहाँ पठाइदिनु हामी मिलाउँछौँ भनेपछि हेरी यो तल्लो वाल हजुर यति लगाइदिएर छोडेका।
यहाँ नेकपा एउटै पार्टीको दुइटै यहाँ दुइटै वडाबाट एमाले जितेको।
अध्यक्ष त एउटै पार्टीका हुन्, एमाले जितेको हो। तर हाम्रो वडा अध्यक्षले चाहिँ नि अहिले बर्खा नखनाउनु रोक्नुहोस् भनेको। मैले के गरेँ भने मैले ऊ हाम्रो सीमा यही हो सर, 2 नम्बर र 1 नम्बरको, त्यहाँबाट यता नल्याउ भन्दाखेरि मदन गुरुङ म जसरी पनि बजेटले नपुगे म जेबबाट 5 लाख रुपियाँ हालेर पनि हाइवेसँग चाहिँ नि यो 6.5 मिटर बाटो पुर्याउँछु भनेपछि त विकास विरोधी किन हुँ? पहिला सुरु बाटो मैले ल्याएको हो यो, मैले गाउँसँग पुर्याएर अहिलेसम्म 10-11 वर्षसम्म हेर्नुहोस् हिउँद बर्खा गाडी हिँडिरहेको थियो, कहिल्यै रोकिएको थिएन। जनताहरूको क्षति पनि अब अलिअलि हुने भयो।
अहिले झन् बाटो खनेबाट रोकियो,
अहिले बाटो खनेबाट चाहिँ एउटा भ्यान पनि आउँदैन, बर्खा पनि आउँथ्यो, हिउँद बर्खै हिँड्थ्यो हजुर 10-11 वर्षसम्म।
पहिला यो बर्खामा नै आउँथ्यो।
म आफै अध्यक्ष भएर गर्दाखेरि यहाँ कुनै दिन पनि रोकिएन, कसैले पनि विरोध, धेरै जस्तो जग्गा मेरै गयो, मेरै फालेँ म आफैले।
र बाटो चाहियो, किनभने मर्दा पर्दा पनि बाटो चाहिन्छ भनेर ल्याएको। अहिले न त्यो समितिले बोलायो, न कसैले बोलायो, न सरसल्लाह केही छैन। सांसद कोषबाट पैसा परेको त ठाडखोला राँगदांग मोटर बाटो भनेर आएछ माइनबुकमा, तर वास्तवमा 2 नम्बरले मात्रै माथिबाट लगेर यो उल्टो कहीँ नभएको कुरो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल।
मेरो नाम शेख प्रसाद पोखरेल, राँगदांग वार्ड नम्बर हो। अनि त्यहाँबाट यो माथि 2 नम्बरबाट बाटो खनियो। हाम्रो घर 1 नम्बरमा पर्यो। यही बाटो हामीहरूले माथि तलबाट खन्ने भन्ने थियो, उनीहरूले 2 नम्बरले माथिबाट खनौँ भनेर त्यसमै विवाद छ। यो त अब पहिल्यैदेखि खनिराखेको बाटो हो। त्यस हुनाले पहिला पनि अब हामीले हाम्रो मन खुसीले दियौँ। अब अनि अहिले चक्लाउने भनेर भन्दाखेरि त्यही विवाद, त्यसैमा विवाद त अहिले चक्लाउनेमा अब उसले 2 नम्बरमा तलबाट हामीले खन्ने भन्दा भन्दै हामीले भन्ने तल 1 नम्बरबाट तलबाट खनौँ भन्ने, हाइवेबाट चक्लाउँ भन्ने, उनीहरू 2 नम्बरले भन्ने माथिबाट चक्लाउँ भन्ने,
यो मेन हाइवेबाटै चक्लाउँ भन्ने, अनि अन्त्यमा कहाँबाट चक्लाइयो?
माथिबाटै चक्लाइयो, 2 नम्बरबाटै चक्लाउँदै सुरु गर्दै झऱ्यो,
कहाँसम्म चक्लाइयो? यो पुरा सकियो यो चक्लाएर?
सकिएन, तल सार्वजनिक जग्गा बाँकी रह्यो। उनीहरूले भनेको थिए हामीले अहिले यो हामीले जुन हामीले रोक्यौँ होइन, 1 नम्बरबाट सिमाना, हाम्रो सिमाना थियो 1 नम्बरको र 2 नम्बरको सिमानामै हामीले एक दिन रोक्यौँ डोजर। उनीहरूले भने अनि त्यहाँबाट हामीले यो रोड हामीले उहीँ मेन हाइवेबाट सम्म पुऱ्याइदिन्छौँ, न बजेटले नपुगे 5 लाख रुपियाँ म गोजीबाट हालेर पनि पुऱ्याइदिन्छु भनेर उनले भनेका।
कसले भन्यो?
2 नम्बर समितिले।
2 नम्बरले।
हजुर। अनि बाटो उहाँ तल पुगेन, अन्त
अन्तिममा त्यो बजेट चाहिँ उनीहरूको 2 नम्बरमा चाहिँ चक्लाएर सकियो, 1 नम्बरमा आउँदा चाहिँ सकियो।
सक्यो, बजेट सकियो,
ए त्यसपछि त्यही भएर 1 नम्बरको बासिन्दा अलिकति रुष्ट भए, किन भन्दा पहिला उहाँहरूले 1 नम्बरबाट तलैबाट खन्दा भन्दा चाहिँ मानेनन्, सबै हामीले माथि 2 नम्बरबाट खन्दा पनि एकै नम्बरसँग पुरा गरिदिन्छ भनेर भने।
रुष्ट भयो, मानेन भने
अन्तिममा खन्दा खन्दा बजेट चाहिँ सकियो, 2 नम्बर पुरा सकियो, 1 नम्बर आइपुग्दा सकियो।
सकियो सकियो।
सकिएपछि
अनि अहिले हामीलाई पहिला अब हामीले यहाँ घर बनाउँ, अब घर जोखिममा छ, यहाँ नखनौँ, यहाँ नखनौँ तल खनौँ भन्यो भन्दा पनि हामीलाई ए खन्ने हो, भत्केछ घर भत्केछ भने हामी बनाइदिन्छौँ, वाल चिनिदिन्छौँ पनि भनेका हौँ। अनि वाल सालको अहिले केही पनि भएन।
यो भत्किन लाग्यो घर कसको?
मेरै शेख प्रसाद पोखरेलकै।
तपाईँ आफ्नै?
हजुर।
अनि तपाईँ लगायत यहाँ अर्को कुन घर जोखिममा छ?
बलिदत्त शर्माको धनसार
उहाँको पनि यस्तै थियो?
यस्तै थियो।
अब अहिले बन्यो कि बनेन उहाँको?
उहाँको वाल चिनियो, बन्यो,
त्यो 10 लाखबाटै बन्यो कि एक्स्ट्रा पैसा 2 नम्बरको?
10 लाखबाटै बन्यो, 10 लाखबाट बन्यो, अलिकति 5 मिटर मात्रै वाल चिनियो, अनि अरू आफ्नो व्यक्तिगत चिनेछन्।
यो तपाईँको अरू व्यक्तिगतको चिने त्यो किन कि
बचाउनु पर्यो। अब हामीले व्यक्तिगत गएर चिन्यौँ कि
ए व्यक्तिगत गरेर चिन्नुभयो?
हामी गएर हाम्रो खुसीले बन्यो
अब तपाईँको के भनेको छ नि यो कहिले तपाईँको नि चिन्ह त पर्ने भयो नि त फेरि कहिले चाहिँ?
अब भयो। अब उनीहरूले त अब बजेट पारेर चिनौँला भन्ने गरेर भनेको छैन के अरे,
अब त्यो बजेट कहिले पर्छ थाहा छैन, अर्को वर्ष पर्न नै सक्छ नपर्न नै सक्छ।
थाहा छैन, नपर्न पनि सक्छ,
ए त्यसैबाट हो खास 1 नम्बरलाई अलिकति असन्तोष भएको त्यही नै हो।
त्यही नै हो,
ए अरू त्यस्तो किसिमको हातातल विवाद हुने कि यस्तो त्यस्तो केही भएन।
त्यो त केही भएन।
वास्तवमा यहाँ बासिन्दाहरू 1 नम्बरमा धेरै छ कि 2 नम्बरमा धेरै छन्?
2 नम्बरमा छ।
यो तपाईँ अहिले यही घर बचाउनलाई आफ्नो यहाँ यो पहिरो पनि गएको रहेछ, यही बनाउनलाई आफ्नो व्यक्तिगत खर्चबाट आउनुभयो
हजुर। यो ढुङ्गा पन्थ्याम, अब 2-4 दिन ढुङ्गा पन्थ्याम राखौँ, अनि डोजर आउला सर सफाइ गरिदिँदाखेरि, सफाइ गर्दाखेरि ढुङ्गा फालिदिन्छ भनेर पन्थाउन खोजेको हामीले।
भन्नाले अहिले अब तपाईँ यहाँ मेन अब उहाँको त घर कसको भन्नुभयो उहाँ अगाडि?
बलिदत्त शर्मा।
बलिदत्तको त भत्किए पनि अब चिनेर व्यक्तिगत रूपमा सरकारबाट सरकारी कोषबाट सबै त्यहाँ भइसकेछ। यो अब बाँकी तपाईँको मात्रै हो कि अरू पनि चाहिँ छन्?
अरू त अब यस्तो पीडित भएको त एउटा तल घर भएको अरे।
यो त तल घर पनि चाहिँ छ।
हजुर। अनि एउटा यहाँ माथि धनसार छ, अलिकति बारी भन्दा माथि नै पर्छ पर्न त, त्यति ऊ आवश्यक छैन। अनि यसको पनि यहाँ तल जुन पानीको मूल बाटो माथि घरको जोखिममै छ यसको पनि।
हजुर। अनि अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ अब खास?
हामीले त
सरकारलाई अब 2 नम्बरलाई नै भन्न पर्ने भयो।
अब हामीलाई घर, हाम्रो घर बन्नु पर्यो, अब बचाउनु पर्यो भन्ने उद्देश्य हाम्रो छ।
अनुमान कति लाग्ला?
अनुमान अब यहाँ त 8-9 लाख रुपियाँ लाग्ला।
8-9 रुपियाँ लाग्छ है, 9 लाख रुपियाँ।
हजुर, वाल चिन्नै पर्यो, अब 5-6 मिटरको वाल चिन्नु पर्यो।
अब त्यो भोलि अब सरकारले दिएन, तपाईँले पहल त गर्नुभएको छ, दिएछ भने के तपाईँ आफ्नो व्यक्तिगत छ
सक्दिनँ।
सक्नुहुन्न?
सकिन्न।
के गर्ने त अब? अर्को वर्ष त फेरि घरै जाला रे, ज्यान जोखिम भयो, घर जोखिम भयो, के गर्ने?
अब के गर्ने त, अब बस्नु पर्यो।
यो घरभन्दा अर्को घर छ कि छैन हजुरको?
छैन।
कतिजना परिवार हुनुहुन्छ?
हामीहरू 6 जना।
6 जना।
हजुर।
भनेपछि अब अर्को साल हेर्ने कुरो भयो, अब त्यो पनि हुन्छ कि हुँदैन है, साह्रै गाह्रो छ।
गाह्रो।
अरू गाउँलेले के भन्छन् यसो देख तपाईँको यस्तो अवस्था देखिराख्दा?
अब के भन्ने हो, उनीहरूले अब बजेट अर्को साल पर्ला, पारौँला गरौँला भन्छन्, अब के भन्ने।
जसलाई पर्यो पिर उसैलाई पर्यो पिर है।
पर्यो।
जसको बाउ मऱ्यो उसैको छोरो टोरो।
हजुर, ल हाम्रो यहाँ
हाम्रो विचारमा त तलैबाट बाटो ल्याउँदै आउने, अब हानि नोक्सानी कसैको नहोस्, बाटो पनि चाहियो। हानि नोक्सानी नहोस्, यस्तो नपरोस् कसैलाई भनेको के अरे बाबु, यस्तो पऱ्यो, अब के गर्ने?
सुनेनन्,
सुनेनन्, कसैले सुनेनन्।
वास्तवमा यहाँ अब कसको दोष देख्नुहुन्छ? यो सरकारी निकाय 10 लाख उनको सांसद कोषले को जुन सरकार पक्षको देख्नुहुन्छ कि 2 नम्बरका बासिन्दाको देख्नुहुन्छ?
खै हामीले त यसै भन्न सकिएन बाबु, कसलाई भन्ने हो कसलाई नभन्ने हो, अब यही गाउँमा बस्नु पऱ्यो। न राम्रै बोल्दा नराम्रै भइरहेको छ, त्यसपछि केही नबोल्ने।
त्यतिखेर तपाईँहरूले भन्नु भएन माथिबाट 2 नम्बरबाट बाटो खन्दाखेरि जब यहाँ सुरुमै यहाँ तल 1 नम्बरमा जति यता राम्रो भए तापनि 1 नम्बरमा यो तलतिरबाट ल्याउने हो बाटो त्यहाँ छैन भने त माथि बनाएको के औचित्य हुँदै हुँदैन भनेर तपाईँले भन्नु भएन त्यतिखेर?
हाम्रो एक नम्बरमा भनेको हामीले एक नम्बरमा बाटो गाडी यहाँ डोजर हाल्नै दिन्नौँ हामीले भनेका हौँ। हाम्रा खोल्तीका पैसाले हामी मोटो उहाँ ठाडो खोलामा पुऱ्याउँछौँ।